अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीबन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रत कथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तुता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। आउनुहोस्, आजको अनुष्ठानलाई आरम्भ गरौँ यो मङ्गलाचरण मन्त्र सँगसँगै।
ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेद आदि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर, हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक्यकी माता मुमे। नाक्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिका। यो संसार महाभय जति सबै तिम्रै छ अंशाधिक, हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वतीं व्यासं स्वस्थानी परमेश्वरी। तव तत्त्वं न जानामि कीदृशोऽसि परमेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे परमेश्वरी तिमी कस्ती छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्ती लागि नमो नमः। माता नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु फुलले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा शिव शर्मा र गोमा ब्राह्मणीको विवाह तत्पश्चात उनीहरू दुवैजना आफ्नो नगरमा प्रस्थानका बारेमा कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा शिव शर्मा भिक्षा माग्न जाँदा उनको निधन भएको र नवराजको जन्म, शिव शर्माको मृत्यु, नवराजबाट शिव शर्माको खोजी र संस्कारका बारेमा वर्णन गर्दछु। हजुरले ध्यान दिएर सुन्नुहोला। छोरी ज्वाइँ बिदा गरेर पर्कै छाडेर आउँ भनी डोली साथ चले सपत्नी शिवका चिन्ता घुम्यो फनफनी। हेरे टक्क खडा भएर वरका चौतारीमा रोकिए, टाढा धेर पुगे नदेखि पिरले चिन्ता बढ्यो सोकिए। सल्लाह गरी दम्पति दुईजना चढ्दा भए बोटमा, हेरे रुख समाति रोदनसँगै फरफर भयो ओठमा। हावा बेग चल्यो उडे कणहरू आकाश कालो भयो, टिक्नै मुस्किलले बडो कठिन भो हल्लेर सातु गयो। भाँची यो रुख वायुको गति बढ्यो दम्पति भैमा झरे, छाडे शङ्करले विमान र छिटै आए उडाए लगे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता गोमा ब्राह्मणीका माता र पिताको देहावसान्त भयो भने अब उता गोमा ब्राह्मणी आफ्ना पति शिव शर्माका साथमा लागे कि बाँकी के के हुन्छ तपाईँ ध्यान दिएर श्रवण गर्नुहोस्। देखिन्थे वनमा अनेक थरका सौन्दर्यशालीपन, पानी ताल तलाउ सुन्दर कुवा पुरै हरिया वन। नौलो ठाउँ नयाँ ती बोट लहरा देखेर गोमा पनि बोल्दै जाऊ म सोधने नवतरो डोलेहरू हो भनी। के हुन् ती वनमा कुदेर डुलने के नाम तिनको पर्यो, पंक्षी साथ बिरङ्ग फुलहरूले खैँचेर यो मन हर्यो। यस्तै गन्थनले कटे पथ पनि बेला सकिँदै गयो, भोग्दै कष्ट हरेक दुःख वनमा जाँदा अँध्यारो भयो। खाना खाई सुते सबै थकित थिए निदमा भुसुक्कै परे, आए चोरहरू लुटे धन सबै नोक्सान ठुलो गरे। हेरे झट्ट उठे घुमे फनफनी देखिन्न थियो केही पनि, गोमा रोई कराई मूर्छित परिन् चोरले उडाए भनी। मूर्छा खुल्न गयो उठेर उनका बाणी अगाडि सरे, डोले हो अब फर्की जाऊ घरमा के खान दिउली भरे। मेरा माइतमा पुगेर सब यो समाचार विस्तारले, बोल्नु चोर पसे लुटे सब लगे अन्याय ठुलो गरे। गोमा गर्भवती अशक्त तनकी शोकमा बसेकी बरा, पर्थ्यो जङ्गल पार गर्न करले होचा र अग्ला घरा। उकाली र ओह्राली ती पहाड र लेक, सिमसिमी जुके वन ओसाइलो भेक। गर्जिएका बाघ भालु कुर्लिएका स्याल, हात्ती गैँडा वनभरि दम्सी लुक्ने प्वाल। रुख चढी गिजाउँथे बानरका हुल, नभेटिने जलाशय नभेटिने मूल। भोकै भोकै कन्दमूल नपाएर खान, गर्भवती गोमाजीको लाग्यो प्राण जान। शिव शर्मा मिठा मिठा कथा सुनाउँदै, सुस्त सुस्त हिँडाएर हात समाउँदै, चन्द्रज्योति नगरीको समीपमा आए, चिसो हावा चौतारीमा आराम गर्न लाए। माया लाग्यो शर्मालाई काखमाथि लिए, फलफुल टिपिदिए पानी ल्याइदिए। आँसु झरे बर बर भिजिसक्यो चोली, घुक्क घुक्क रोदनले बन्द भयो बोली। महेत्रोले आँसु पुछी हात समाएर, चन्द्रज्योतितर्फ लागे पाउ कमाएर। शिव शर्मा भन्छन् गोमा हाम्रो गाउँ आयो, चन्द्रज्योति चम्चमायो स्वागत गर्न लायो। सानो कुटी खडा गरे गाउँदेखि पर, देखाएर भन्छन् शर्मा यही हो हाम्रो घर।
आफ्ना पति शिव शर्मा ब्राह्मणले हे गोमा ब्राह्मणी, हाम्रो घर यही हो, अब हामी बस्ने यही हो भनेर देखाइसकेपछि उनले घरभित्र गएर हेर्छिन्। त्यहाँको बिजोग देखेर मनमा नै पीर मान्दै भन्दछिन्, न त भाँडा खाना न त छ चिज केही घरमा, न छन् साथमा पैसा न त छ बल मेरा करमा, न त अन्नै माटो न त पति युवा छन् घर पनि, छ एकान्तै ठाउँ युवती हुन जाँदा डर हुने, मिल्यो मेरा लागि जन्मभरको श्राप दुःखको, दिए पाए मैले हरण हुन गो मार्ग सुखको, थियो जम्मा त्यही विगत जुनीको प्राप्त अहिले, थियो गल्ती मेरै तडपी पिरयो भोग्छु मैले। गर्दै कामपति र त्यो भवनको सम्भार गर्दी भइन्, भिक्षाका भरमा डुलेर घरमा बाँचेर रम्दी भइन्। कर्मै हो बलवान यो जीवनमा लाग्यो दशा के गरौँ, पापी दैव ममाथि आज खनियो मर्नै निको हो बरु। एवं रीतले दुवैजना दम्पतिको जीवन गुजारा चलिरहेको थियो। एक दिन तर यही बेलामा शिवशर्मा ब्राह्मणले आफ्नै श्रीमती गोमासँग भन्दछन्, हे प्यारी, घरमा बसेर यसरी बढ्दैन हाम्रो गति, गर्भाधान निमित्त सम्पत्ति म त जोड्ने छु पाए जति, चाँडै फर्की म आउनेछु घरमा मागेर भिक्षा लिँदै, जस्तै आपदमा पनि सही बसे कहिल्यै नबस्नु रुँदै। चाहन्थ्यो मन यो सदा तिमीसँगै दाम्पत्यमा हाँसन, भारी दौलतमा रमाई घरमा फैलाउँदै वासन। यसरी आफ्ना श्रीमानले आफूलाई छोडेर विदेश जाने कुरा गरिसके पछाडि उनकी श्रीमती गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, कसरी मलाई यसरी छाडेर एक्लै यहाँ, प्यारा 70 वर्ष पार हुनुभयो छोड्छु म त्यसै कहाँ, एक्लै के गरी खाउली र घरमा खाली छ भण्डार यो, आशा बोकी बसेर यो बखतमा यो जिन्दगी बित्ने भो। आफ्नी श्रीमतीका यो कुरा सुनेर शिवशर्मा ब्राह्मणले भन्दछन्, जान्छु म त धनका खोजीमा, छैन सुको फाटेको गोजीमा, जन्मिएको सन्तान र सन्तानकी आमा, पाल्नै पर्ने मेरो काम शिव राम राम। फर्कनेछु भिक्षा मागी केही काम गरी, बसे प्यारी आफ्नै घर खाली पेट भरी, नपुगेमा चन्द्र ज्योति नगरमा जाऊ, यजमानहरूसँग भिक्षा मागी खाऊ। बाध्यताले पर्दैछ छोडन, दरिद्रको पर्खाल तोडन, तिमी नै छौ बुद्धिमानी मेरी प्राण प्यारी, कहिल्यै पनि नबसे है रुँदै आँसु झारी। छिट्टै फर्की आउनेछु घर प्यारी, अहिले रोक्ने काम नगर। खुसी साथ बिदा देऊ नरोक हे प्यारी, सक्दिन म बस्न धेरै तिम्रो माया मारी। तिमी मेरी म तिम्रो खसम, देऊ बिदा खान्छु म कसम। छिट्टै फर्की आउनेछु घर प्यारी, अहिले रोक्ने काम नगर। आफ्नो श्रीमानका यी कुराहरू सुनेर अब गोमा ब्राह्मणीले भन्दछिन्, हाम्रा ती यजमानका घर गई भिक्षा गरी ल्याउला, जे जस्तो उपलब्ध हुन्छ घरमा साथै बसी खाउला। भोग्नै पर्दछ कर्मको फल हरे सक्ला र को रोकन, देला को र मलाई खाउली मके लाग्नु भयो छोडन।
आफ्नी श्रीमतीका कुरा सुनेर अब फेरि शिवशर्मा ब्राह्मणले भन्दछन्, एक्लै थियो जीवन पहिला, अहिले त दम्पति, जोड्नै पर्ने बाँच्नका निम्ति केही त सम्पत्ति। हुँदैन लामो बिछोडा हाम्रो महिना दिन हो, बस्नका लागि सम्पत्ति चाहियो नबुझ्ने किन हो। नछेका बाटो टेकेर लौरो म भएँ तयारी, समस्या बुझी हाँसेर बिदा देऊ न पियारी। यसरी आफ्नी श्रीमतीलाई नाना प्रकारले सम्झाएर शिवशर्मा ब्राह्मण त्यहाँबाट बाहिर निस्कन्छन्। नरोई बस म चाँडै आम्ला भनेर निस्किए, उत्तरतर्फ बगेकी गङ्गा धर्मका स्थल थिए। बिरङ्गी फुल फलको शोभा भरेको बगैँचा, देखिन्थे कुटी तपका लागि सन्यासी बसेका। बस्दथे दुई बुढा र बुढी नदीका किनार, उत्तम विधि बगैँचा धारा कुवा र इनार। दैनिक कर्म गर्न शर्मा फुलपत्र मागन, कापदै लौरो टेकेर पुगे वृद्धका आँगन। ब्राह्मण ऋषि म पूजा गर्छु फलफुल देऊ न, कर्मका निम्ति धर्मका निम्ति स्वीकारी ल्याउ न। शिवशर्मा ब्राह्मणका यी कुरा सुनेर ती वृद्ध ब्राह्मणहरूका दम्पतिले भन्दछन्, कता हो घर, के होला नाम, के काम लिएर सवारी भयो यो वृद्धाश्रममा दर्शन दिएर। बगैँचाबाट चाहिने जति टिपेर लानुहोस्, दैनिकी गरी आनन्द साथ बसेर खानुहोस्। वृद्ध ब्राह्मण दम्पतिका यी कुरा सुनेर शिवशर्मा ब्राह्मणले भन्दछन्, छ चन्द्र ज्योति नगर गाम उत्तर पूर्वमा, भिक्षाका निम्ति सहेर कष्ट घुमेर आए यहाँ। श्रीमती घर छन् गर्भवती हुन् गोमा ब्राह्मणी, ब्राह्मण जात नाम हो मेरो श्री शिव शर्मानी। यो परिचय दिएर शर्मा फलफुल टिपन, बगैँचातर्फ उन्मुख भए दिमाग खिपन। रुखमा चढे भाँचियो हाँगा खसेर भूमिमा, समात्यो काल आएर प्राण रहेन उनीमा। शङ्कर थिए देवेन्द्रलाई दिएका वचन, पूर्ण गर्न लागन पर्यो षड्यन्त्र रचन। सम्पन्न गरी पार्वती साथ शिवजी कैलाश, बस्दथे शिव सामान्य बनी गोमासँग पहिला त। अब माता पार्वतीले भगवान शिवजीलाई यो बिलौना किन गर्नुभयो भन्दै गोमा ब्राह्मणीका बारेमा भन्नुहुन्छ। राम्री केटी देखेपछि पुरुषको बानी, घर बिर्सी उसैसँग पछि लागि जानी। बिचरा त्यो गोमालाई बिहे गरिकन, मिल्काएर फाल्नुभयो धन्य स्वामी मन। पार्वतीका यो कुरा सुनेर भगवान शिवजी अब मन्द मन्द हाँस्दै भन्नुहुन्छ, पार्वतीका कुरा सुन्दा हाँसे महादेव, चिन्ता त्याग गोमा पनि सुखी हुन्छ अब। बाध्यताले श्राप दिन पर्ने हुन्छ कहिले, गोमा सुखी हुन्छ अब बुझेको छु मैले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यता आफ्ना श्रीमान शिवशर्मा ब्राह्मण विदेश गइसके पछाडि गोमा ब्राह्मणले कस्ता कस्ता दुःख झेल्नु परेको छ, यी सारा कथाहरू तपाईँ श्रवण गर्नुहोस्। फाटेका कपडा लगाए दुःखले 24 घण्टा रुँदै, जाँतो ढिकी निभेकबाट गुजारा गर्दै मगन्ते हुँदै।
महिना मास पुरा भए धरतीमा पैदा भए बालक, गोमा पुत्रवती हुँदा सकलले गर्दा भए स्वागत। न्वारनमा नवराज नाम सुतको ज्योतिष हेर्दा जुर्यो, बोले पण्डित राजयोग यसको राजा पनि हुन्छ यो। भाग्यवान भए भनी घर गए आशिष दी ब्राह्मण, केही शान्त हुँदै गयो मन पनि छोरो बढ्यो दिनदिन। गोमा गई यजमानलाई नवका राम्रा असल गुणहरू गर्दै वर्णन हर्षले हर्षिँदै यस्तै अनेकन अरू। बेला भो व्रतबन्धको गरौँ के चिन्ता यही लाग्दछ, चुडा कर्म भए त शास्त्र सब नै पढ्थ्यो कि झैँ लाग्दछ। जो थिए ती यजमान चन्द्रपुरका सल्लाह गर्दा भए, चुडा कर्म निमित्तका चिज सबै बोकेर घरमा गए। डाकी पण्डित ज्योतिषीहरूसँगै दाताहरू थिए जति, चुडा कर्म पुरा गराउन पुगिन् सन्तोष मानी अति। चढ्दो यौवन चम्कँदैछ नवको विद्या गरे हासिल, यो संसार अपार सागरसँगै पौडेर मायासित। अग्नि स्वामी थिए वरुणपुरमा छोरी ती चन्द्रावती, बिहे भो नवराजका सँग महा केही मिल्यो सम्पत्ति। अब यता केही दिन पछाडि नवराजका साथीहरूले नवराजलाई भन्दछन्, ए साथी नवराज कारण छ के बाबा बिना एक्लै मात्रै तीनजना सदैव घरमा राख्यौ कता बेग्लै। आमा मात्र डुलेर काम गर्ने तिम्रा पिता छन् कहाँ, के हो नाम बताऊ साथी अहिले बोल्छन् ती के काममा। आफ्ना साथीहरूले हे नवराज तिम्रा पिताजी कहाँ गएका छन् भनेर प्रश्न गरिसके पछाडि अब नवराज दौडँदै आमा भएका ठाउँमा आउँदछन् र आमालाई यसरी प्रश्न गर्दछन्, के हो नाम बताइदिनु पर्यो, के कामले कहाँ गए, के का लागि बिछोडिएर गए, छोडेर टाढा भए। आफ्ना छोरा नवराजका यी कुरा सुनेर अब गोमा ब्राह्मणी भन्दछिन्, सोधेथे नवराजले जननीको उर्लेर आयो मन, महाकष्ट खपेर डाह चिरँदै थाकिसकेको तन। छोरालाई लिएर काख घटना जे जे भएका थिए, पोका ती मनका बकेली तनका हावा बनी निस्किए। ए छोरा तिमी गर्भभित्र रहँदा संस्कारको योजना, केही द्रव्य समेत अन्न बटुली फिर्ता हुने खोजमा। धेरै बिन्ती गरे नमानी उनले बाटो तताई लिए, अहिलेसम्म कता गए किन रहे धोका मलाई दिए। पिताको नाम हो बाबु शिव शर्मा विदेशिए, मलाई एक्लै छाडी भिक्षा माग्न बिदा लिए। लामो याम बित्यो किन्तु नआए न त पत्र नै, पत्तो केही नभई रुन्छु छन् कि कै अलपत्रमै। आफ्नी माताले आफ्ना पिताजीका बारेमा सारा जानकारी दिइसके पछाडि अब नवराज भन्दछन्, आमाबाट खोलस्त कारण भयो रोए पिता सम्झँदै, खोजी गर्छु भनेर तमतय भए मेरा पिता लौ म गई। हे बाबु तन जा भनेर मम्मीले सम्झाउँदामा पनि चाँडै पार लगाउने छु अब त खोजे पिताजी भनी। बाबा वृद्ध उमेर वर्ष 80का मेरा प्रति मागन, छाडी यो परदेश लाग्नुभयो खाली रह्यो आँगन। भेटेमा सँग ल्याउला मरिगए संस्कार टक्र्याउला, लाग्यो काम र के यसै घर बसे सोझै नरक जाउँला। जन्मेको म त पितृका लागि उद्धार गरन, चाहन्न आमा त्यागेर कर्म पछाडि परन। गर्भमा छँदा गएका पिता जवान भएमा, भुलेर बाबा आनन्द मानी सुखमा रहेमा। नरोक बाटो हे मेरी आमा म खोजी गरेर, ल्याउला साथ जीवित भए गएमा मरेर। संस्कार गरी फर्कुला आमा शास्त्रीय नीतिले, मिल्नेछ फल दिएमा मिठो आशिष पितृले। घरमा बसे मिलेर सासु बुहारी भएर, बाबा र छोरा हराए भनी नबसे रोएर।
तसर्थ आमा पाउँ म बिदा छ शुभ साइत, ए चन्द्रावती छोडेर आमा नगए माइत। आफ्नो छोरा नवराजका यी कुराहरू सुनिसकेर माता गोमाले छोरालाई आशीर्वाद दिँदै विदाई गर्दछिन्। कपालमाथि राखेर हात आशिष आमाको, दण्डवत गर्दै जपेर नाम शिव र रामको। श्रीमतीलाई लगाई काम बाबाको खोजीमा, साइत गरे मकैका ठेला राखेर गोजीमा।
बाबा खोज्न गए गोमा पुत्र नवराज, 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 नवराज। बाबा खोज्न गए गोमा पुत्र नवराज, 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 नवराज हरि।
अब यता जाने बेलामा नवराजले आफ्नो श्रीमतीलाई सम्झाउँदै भन्दछन्, प्यारी आज बिदा मिल्यो जननीको, चन्द्रावती छौ तिमी, आमाको घरको विचार गर है, फर्कन्छु चाँडै मनी। भन्दै गाउँ तराई पर्वत कुटी सोध्दै र खोज्दै गए, थाके धेरै हिँडेर बालक कठै हैरान ज्यादा भए। सोधे आश्रममा गएर उनले कोही एक शर्मा बुढा आए, देख्नुभयो हजुरहरूले टेकेर लौरो घुँडा। यसरी नवराजले ती वृद्ध ब्राह्मणसँग मेरा पिताजीलाई देख्नुभयो कि भनेर प्रश्न गर्दाखेरि अब ती वृद्ध ब्राह्मणले यथार्थ घटना भनिदिन्छन्। हे नवराज, शिशुको कर्म गर्नका निमित्त मागन भिक्षा हिँडेको मता भन्दथे उनी त। भन्दथे नाम हो शिव शर्मा म चन्द्र ज्योतिको, उमेर बित्यो दुःखले किच्यो कालका मोतीको। ब्राह्मणी घर छन्गोमा मेरी झोपडी कुरेर, बालक पनि कलिलो मन बस्दछिन् घुरेर। एक्लै छोडी मौलान आए चिन्ताले सतायो, भन्दथे शर्मा कर्मको खेल दैवले खटायो। आफै फूल म टिप्दछु भनी चढे रुखमा बुढा ब्राह्मण, हाँगो भाँचिन गई खसे जमिनमा मृत्यु भयो तक्षण। छन् कि हड्डी अझै पनि रुखमुनि बाबु गए हेरन, भोगी भोग गयो रहन्न जीव केही दोस्रो जुनी फेरन। अब ती वृद्ध ब्राह्मणहरूका दम्पतिले भनेका कुरा सुनेर नवराज बिलौना गर्दै तहाँ जानुहुन्छ र आफ्नो पिताजीका संस्कार गर्नुहुन्छ। लगाए पत्ता रुखका मुनि बाबाका पञ्जर, हे बाबा मेरा निमित्त यत्रो खाएछौ हन्डर। दर्शन बिना मिलाप भयो देखिन मुहार, एकलो भई दुःखका बेला मिलेन गुहार। कसरी बाबा छोडेर गयो टुहुरो भएमा, दैवले पनि अन्याय गर्यो एकलो रहेमा। कसरी मन बुझाउँ मैले तिमेरी आमाको, जागेन दया ममाथि किन यम र रामको। नाना शोक विलाप साथ नबले संस्कार सारा गरे, आमालाई बुझाउला म कसरी सोचे सकसमा परे। केही द्रव्य कमाई फर्की घरमा जाने गरी निर्णय, खोजे काम नरेशका महलमा त्यागेर चिन्ता भए। 22 अध्याय पुरा भयो नि, स्वस्थानीको कार्य अझै रह्यो नि। 23 अध्याय म पाठ गर्छु, मारेर फड्को म अगाडि बढ्छु। गर्नेछु व्याख्या परमेश्वरीको, सन्ताप जाला जनमैभरिको। हो स्वामी परदेश छोरो बाबा खोजन, घरमा छैन भोजन। स्वामी परदेश छोरो बाबा खोजन, घरमा छैन भोजन।
हरि ओम तत्सत्। ओम स्वस्ति। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, देवीलाई कोटि नमस्कार श्री स्वस्थानी।
यो अध्याय सकेपछि फेरि सबैले हृदयमा श्री स्वस्थानी मातालाई धारणा गर्दै आउनुहोस्, अन्तिममा गरिने माताको फेरि स्तवन गरौँ, मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सारा रात बिते प्रभात पखमा झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख छ वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको तहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा। सारा तीर्थहरू उपस्थित भई हाँसी दिनेछन् वर। हे त्रैलोक हे पिता र शक्तिहरू उद्धार मेरो घर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जिउन् 100 वर्षमाथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी होउन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरीजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपूर झैँ छ बदन सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ मम। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले, जे जे गरे जति गरे र परे म पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हे परमेश्वर तिमी कस्ता छौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे जगन्नाथ त्यस्तै लागि नमो नमः। प्रभु नमस्कार छ हजार फेर, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रद्धालु भक्तजनहरू, दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। मनमा केही खुल्दिलीहरू छन्, विचारहरू छन् भनेदेखि प्रतिक्रियामा कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि यहाँहरूको दिन सुखद रहोस्, माता भगवतीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।